नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्ध, नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हरेक दिन जस्तै आज पनि तपाईंहरूको माझ बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिकाबाट आज मिति 2081 साल जेठ 1 गते मंगलबार पनि तपाईंहरूको माझ उपस्थित भइसकेको छु। र उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज 1 गतेदेखि हामी भगवान बुद्धको विभिन्न जीवनी बारेमा देशना गर्ने जमर्को गरेका छौँ। अब नजिकै बुद्ध जयन्ती पनि आइरहेको छ र बुद्ध जयन्ती, बुद्ध पूर्णिमा, स्वांया पुन्हि मनाउँदै गर्दाखेरि भगवान बुद्धलाई हामीले चिन्नुपर्छ, भगवान बुद्धलाई हामीले जान्नुपर्छ, भगवान बुद्धका शिक्षालाई अनुसरण गर्नुपर्छ, भगवान बुद्धका मार्गमा हिँड्नुपर्छ। त्यसैले उहाँका विभिन्न विषयवस्तुहरूलाई हामीले जान्नु आवश्यक छ, बुझ्नु आवश्यक छ। त्यसैले भगवान बुद्धको जीवनीलाई खोतल्ने हो भने, जान्ने हो भने, बुझ्ने हो भने उहाँका पारमिता गुणधर्मदेखि लिएर सम्पूर्ण कुराहरूलाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। र हामीले यो संसारमा अहिले यो जुन गौतम बुद्धको शासनकाल छ, यो गौतम बुद्धको यो शासनकालमा हामी रहिरहँदाखेरि पनि बुद्धहरूको शासन यो संसारमा अनन्त भएर गइसकेका छन्। हामीलाई लाग्न सक्छ, यही एउटा मात्रै बुद्ध हो कि भन्ने जस्तो लाग्न पनि सक्छ। तर यो अनित्य संसारमा बुद्ध शासन पनि लोप भएर जान्छ। एक दिन बुद्ध शासन पनि लोप भएर जान्छ। र शून्य कल्प आइसकेपछि फेरि फेरि तपाईँको अन्य कल्पहरू वृद्धि हुँदै भगवान बुद्धहरूको प्रादुर्भाव हुन्छ। त्यसैले यो संसारमा बुद्धहरू थुप्रै प्रादुर्भाव भएर गइसके। अब भनिएको छ, खोलामा बालुवाहरू हामीले गन्नै नसकिने गरी अनगिन्ती रूपमा बगरमा बालुवाहरू हुन्छन्। त्यसरी नै यो संसारमा अनगिन्ती बुद्धहरूको प्रादुर्भाव भएर गइसके। त जति पनि बुद्धहरूको प्रादुर्भाव हुन्छ यो संसारमा, ती बुद्धहरूको शिक्षा भनेको, शासन भनेको, ज्ञान भनेको चाहिँ विशेषतः चतुरार्य सत्य नै हुन्छ। जुन बुद्ध यो संसारमा प्रादुर्भाव भए पनि उहाँहरूले चतुरार्य सत्यलाई नै प्रकाश गर्नुहुन्छ। चतुरार्य सत्य नै प्रकाश गर्नुहुन्छ। जुनसुकै बुद्धहरू यो संसारमा प्रादुर्भाव भए पनि सब्ब पापस्स अकरणं कुसलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं। सम्पूर्ण बुद्धहरूको शिक्षा, सम्पूर्ण बुद्धहरूको शासन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि सब्ब पापस्स अकरणं, कुनै पनि पाप कर्महरू नगर्नु। कुशलस्स उपसम्पदा, सम्पूर्ण कुशलहरू सम्पादन गर्नु। सचित्त परियोदपनं, यो चित्तलाई परिशुद्ध गर्नु। यही नै बुद्धहरूको शासन हो, बुद्धानुशासन, हैन? बुद्धहरूको शासन भनेपछि सम्पूर्ण बुद्धहरूको एउटै शासन हुन्छ। कुनै पाप नगर्ने, कुशल, सम्पूर्ण कुशल वृद्धि गर्ने र आफ्नो चित्तलाई परिशुद्ध गर्ने, यही नै हुन्छ तपाईँको बुद्धहरूको शासन भनेको। त्यसैले अहिले हामीले जुन यो धर्म भनेर भगवान बुद्धको शिक्षालाई हामीले धारण गरिरहेका छौँ नि, यो भगवान बुद्धको यो शिक्षा, यो धर्म भनेको सनातन हो कि सदा सर्वदा यो संसारमा चलिआएको धर्म हो यो। अहिले तपाईँको 2500-2600 वर्ष मात्रै भयो गौतम बुद्ध, होइन? त यसो हेर्दै गर्दाखेरि यो शिक्षा, यो शासन, यो धर्म 2500-2600 वर्ष मात्रै पुरानो हो कि भन्ने जस्तो पनि लाग्न सक्ला, तर त्यसो होइन। अब जति पनि बुद्धहरू यो संसारमा प्रादुर्भाव भए ती बुद्धहरूले यही शिक्षा दिन्छ, यही धर्म प्रकाश पार्छ, यही मार्ग प्रशस्त गर्छ भनेपछि यो मार्ग, यो शिक्षा, यो धर्म त कति पुरानो कुरा हो। समयको हिसाबले जति पुरानो भए पनि जहिले पनि ताजा, जहिले पनि नयाँ, जहिले पनि शुद्ध, जहिले पनि परिशुद्ध भइरहने धर्म यो। त्यसैले यसलाई चतुर आर्य सत्य धर्म भनेर भनिन्छ। भगवान बुद्धको धर्मलाई सत्य धर्म, यानि कि सद्धर्म, यानि कि सम्यक धर्म भनेर भनिन्छ। त्यसैले उपासक उपासिकाहरू, हामीले धारण गर्दै आइरहेको यो धर्मलाई राम्ररी बुझ्नुपर्छ। जुन धर्मलाई हामीले धारण गरिरहेका छौँ त्यो शिक्षा देशना गर्ने भगवान बुद्धलाई राम्ररी जान्नुपर्छ, बुझ्नुपर्छ। अनि मात्रै यसको रस निस्किन्छ क्या, अनि मात्रै यसको रस निस्किन्छ उपासक उपासिकाहरू। त्यसैले वैशाख पूर्णिमा भगवान बुद्ध जन्मिनु भएको पूर्णिमा, बुद्धत्व ज्ञान लाभ गर्नुभएको पनि पूर्णिमा र महापरिनिर्वाण भएको पनि पूर्णिमा, यो त्रिसंयोग जोडेको यो पूर्णिमा अहिले नजिकै छ। त्यसैले भगवान बुद्धको धर्मलाई पनि जान्नु पर्यो, भगवान बुद्धलाई पनि चिन्नु पनि पर्यो। अनि मात्रै हामीले अरूलाई पनि बुझाउन सकिन्छ, हैन र? र भगवान बुद्धलाई चिनेको कारणले, भगवान बुद्धको धर्मलाई जानेको कारणले जति तपाईलाई उपकार हुन्छ त्यसरी नै तपाईले अरूलाई पनि उपकार गर्न सक्नुहुन्छ नि। त्यसैले तपाईले भगवान बुद्धका शिक्षाहरूलाई धारण गर्नै पर्छ, पालन गर्नै पर्छ, भगवान बुद्धलाई जान्नै पर्छ, बुझ्नै पर्छ। अझ हामी नेपालीहरूले त भगवान बुद्धलाई नचिनिन हुँदै हुँदैन, नजानी हुँदै हुँदैन। भगवान बुद्धको शिक्षा के हो भन्ने कुरालाई नजानी नबुझी त हुँदै हुँदैन। किन भन्दाखेरि यो त हाम्रो गौरवको विषय हो नि। भगवान बुद्ध जन्मिएको देशमा जन्मेका हामी मनुष्यहरूले, प्राणीहरूले, हामी नागरिकहरूले भगवान बुद्धलाई नै चिनेन, भगवान बुद्धको धर्मलाई नै जानेन भने त्यो त विडम्बना भयो नि त, त्यो त निराशाजनक कुरा भयो नि त। संसारले जानिसके, संसारले बुझिसके भगवान बुद्धको शिक्षालाई, भगवान बुद्धलाई संसारले चिनिसके, भगवान बुद्धको धर्मलाई, भगवान बुद्धलाई चिनिसके, तपाईँ हामीले चिन्न सकेन भने त यो त दुर्भाग्य भयो नि, यो त दुर्भाग्यको विषय हो। त्यसैले भन्तेहरूले बारम्बार तपाईँहरूलाई देशना गरिरहेको छु, गर्दै जाने पनि छु, बुद्धलाई चिनोस्, बुद्धको शिक्षालाई जानोस्, हैन? बुद्धलाई चिनेर बुद्धको शिक्षालाई जानेर त्यसलाई धारण पालन गर्दै भगवान बुद्धको जुन उद्देश्य लक्ष्य छ कि सत्व प्राणीहरूको हित सुख गर्ने, सम्पूर्ण दुःखबाट मुक्त गर्ने, त्यो भगवान बुद्धको महाअभियानमा अलिकति भए पनि तपाईँले टेवा दिन सकोस्, हैन? अलिकति भए पनि तपाईँले हातेमालो गर्न सकोस्। यो पो हाम्रो सौभाग्यको विषय हुन्छ त, यो पो हाम्रो सौभाग्यको विषय हुन्छ त। अलिकति भए पनि भगवान बुद्धको त्यो महाअभियान कि भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुनुभयो, बुद्धो लोके समुपन्नो हिताय सब्ब पाणिनं, भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छन् सम्पूर्ण प्राणीहरूको हित सुखको लागि। त्यो भगवान बुद्धको महाअभियान लिएर उहाँ चाहिँ यो लोकमा प्रादुर्भाव हुन्छ। हौ, त्यो महाअभियानमा के हिस्सा तपाईँले पनि भूमिका निर्वाह गर्न सक्यो, त्यो हिस्सा बन्न सक्यो भने त्यो पो सौभाग्यको विषय बन्छ त, होइन र? अब त्यसको लागि त तपाईँले भगवान बुद्धलाई चिन्नु पर्यो, भगवान बुद्धलाई जान्नु पर्यो, भगवान बुद्धको शिक्षालाई चिन्नु पर्यो, भगवान बुद्धको शिक्षालाई तपाईँले जान्नु पर्यो। यानि कि भगवान बुद्धको धर्म, सधर्मलाई जान्नु पर्यो, चिन्नु पर्यो, त्यसलाई आचरण गर्नु पर्यो, धारण गर्नु पर्यो, त्यसलाई प्रचार प्रसार गर्नु पर्यो। त्यो पो तपाईँको सौभाग्यको विषय हुन्छ। हामी नेपाली भएर भगवान बुद्ध जन्म हुनुभएको भूमिमा जन्म भएर पनि हामीले भगवान बुद्धलाई चिनेन, भगवान बुद्धको शिक्षालाई जानेन भने त्यो त दुर्भाग्य हो नि, त्यो त दुर्भाग्य हो नि। संसारले भगवान बुद्धलाई चिनिसके, तपाईँको नेपाललाई चिन्ने नै भगवान बुद्धको कारणले। संसारले भगवान बुद्धको शिक्षालाई जानेर, धारण गरेर, पालन गरेर उनीहरूले आफ्नो जीवनमा मङ्गल गरिसके, कल्याण गरिसके, व्यक्तिलाई चाहिँ सुख शान्ति दिइसके, परिवारलाई सुख शान्ति, समाजलाई, राष्ट्रलाई, संसारमा सुख र शान्तिको बिउ छरिसके। हामी अहिलेसम्म पनि सुख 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 भन्दै दुःख भोगिरहेका हामी, हैन? हामीले भगवान बुद्धको शिक्षालाई धारण गर्न नसकेको कारणले, नजानेको कारणले यो सुख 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 भन्दै दुःख भोगिरहेको त नि। मान्छेहरू सुखलाई खोज्दै दुखी भइरहेको हुन्छ, सुखलाई खोज्दै दुखी भइरहेको हुन्छ, सुखको खोजमा दुःखहरू भोगिरहेको हुन्छ। किन भन्दाखेरि उसले सुखलाई खोजिरहेको छ, जुन सुख यो लोकमा छँदै छैन, त्यस्तो सुख खोजिरहेको छ। त्यसैले हामीले सुखलाई खोज्नुभन्दा पनि दुःखलाई निवारण गर्नुतिर लाग्नुपर्छ। त जब दुःख नै छैन भने त बाँकी सुख नै त रह्यो नि, होइन र? दुःख नै छैन भने अब सुख त भयो। त्यसैले यो संसारमा सही मानेमा सुख खोजेर पाइँदैन। किन भन्दाखेरि यो संसार भनेको दुःखको खानी हो। त्यसैले मान्छेहरू दुःखको खानीमा सुख खोजेर दुखित भइरहेको पाइन्छ, दुखित भइरहेको हुन्छ। यो त स्वभाव हो, अब जान्नेले जानिहाल्छन्। त्यसैले यो संसारमा आएर तपाईँले सुख खोज्नु भन्दा पनि दुःखलाई कसरी निवारण गर्नेतिर लाग्नुपर्छ। तपाईँ जन्म लिनु नै दुःख, वृद्ध हुनु नै दुःख, रोगी हुनु नै दुःख, मरण हुनु नै दुःख, प्रियहरूसँग वियोग हुनु नै दुःख, अप्रियहरूसँग संयोग हुनु नै दुःख, मनले चिताएका पुरा नहुनु नै दुःख, समग्रमा यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख भनेपछि यो पञ्चस्कन्ध भएसम्म त दुःखबाट हामी छुटकारा पाउँदैनौँ। त्यसैले यो दुःखबाट, यो शरीरबाट कस्तो सुख पाउने भन्दा पनि यो शरीर धारण गर्दाखेरि जुन दुःख पाएका छौँ नि, त्यो दुःख अब कहिले पाउन नपर्ने गरी कसरी चाहिँ त्यो दुःखलाई निवारण गर्नेतिर हामी लाग्नुपर्छ। अनि त सुखै सुख नि, परम सुख नि, परम शान्ति नि। अब हामी सुख खोजिरहेका छौँ, धनमा सुख खोज्छौँ, पाए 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 जस्तो हुन्छ, आखिरमा धनले पनि दुःखै दिन्छ। रूपमा सुख खोज्छौँ, रूप राम्रो पारेर हिँड्छौँ, कतिन्जेल त सुख पाए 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 जस्तो पनि हुन्छ, अन्तिममा रूपले पनि दुःखै दिन्छ। पद प्रतिष्ठा पाएपछि सुख हुन्छ कि भनेर हामी पद प्रतिष्ठामा धाइरहेका हुन्छौँ। पाउँदाखेरि सुख पाए जस्तै पाए झैँ पनि हुन्छ, तर अन्तमा त्यो पनि दुःखै हुन्छ। नाम र दाम कमाएर जान्छौँ, नाम र दाम कमाउँदाखेरि सुख र शान्ति हुन्छ कि भनेर नाम र दाममा पनि चाहिँ हामी पछाडि दौडिरहेका हुन्छौँ, होइन? त्यो पनि पाउँछ, तर त्यहाँ पनि सुख छैन, त्यो पनि दुःखै रहेछ। परिवार जन इष्टमित्रमा हामी दौडिरहेका हुन्छौँ, यसो हेर्दाखेरि सुखै हो कि क्या हो भन्ने जस्तो पनि भान पर्छ, नपर्ने होइन। त क्षणभरको क्षणिक सुख, अन्त त त्यो पनि दुःखमा परिवर्तन हुन्छ। इष्ट मित्र ज्ञाति बन्धु परिवार भाइ साथी भाइ यस्तोमै सुख हुन्छ कि क्या हो, हो कि क्या हो भन्ने जस्तो हुन्छ, त्यो पनि सुख, तर त्यो पनि अन्त त दुःख नै हुन्छ। खानपिन मोज मस्ती रस रङ, जन्म लिइसकेपछि यो खानपिन मोज मस्ती रस रङमा साँच्चैकै सुख हो कि क्या हो भन्ने जस्तो पनि हुन्छ। खानपिन मोज मस्ती रस रङ पनि गर्छ, त अन्तमा सुख हो कि झैँ लाग्न सक्छ। यो मोह हो, मोह मोह हो यो, तर अन्तमा त्यो पनि दुःख छैन सुख। यो लोक यो शरीर भएसम्म अन्तिममा तपाईँको दुःखै दुःख। त्यसैले दुःखबाट निवारण हुन खोज्ने हो यो संसारमा, सुखलाई खोजिरहने होइन, दुःखलाई निवारण गर्न खोज्ने हो। दुःख मुक्ति हुने मार्ग खोज्ने हो, सुखको मार्ग खोज्ने होइन। यहाँ दुःख मुक्तिको मार्ग खोज्ने हो। त्यसैले भगवान बुद्धहरू यो लोकमा जति पनि प्रादुर्भाव भए उहाँहरूले दुःख सत्यलाई नै सर्वप्रथम फेला पार्नुभयो। सत्य भनेको यो संसारको दुःख नै हो, दुःखै हो यो संसारको सत्य भनेको चाहिँ। सुख भनेको त भ्रम हो, दुःख नै सत्य हो। त्यसैले यो सत्यलाई सत्यमा हामी जिउनुपर्छ, यो सत्यलाई हामीले स्वीकार्नुपर्छ, यो सत्यलाई हामीले निवारण गर्नुपर्छ, यो दुःखलाई हामीले निवारण गर्दै जानुपर्छ। र भगवान बुद्धहरू यो संसारमा जति पनि प्रादुर्भाव भए उहाँहरूले दुःख निवारण गर्ने नै देशना गर्नुहुन्छ। दुःख निवारण भइसकेपछि मात्रै हामीले परम सुख शान्ति प्राप्त हुने हो, त्यो स्वभावत प्राप्त हुन्छ। अन्धकार हटिसकेपछि होइन, तपाईँले अन्धकार हटिसकेपछि त उज्यालो भइहाल्यो त। त्यसको लागि त के गर्ने? ज्योति बाल्ने हो, प्रकाश छर्ने हो, होइन, प्रकाश छर्ने हो। अन्धकारमा गएर तपाईँले चाहिँ के भन्छ यो प्रकाश खोजिरहने होइन, प्रकाश त जलाउने हो, त्यो अन्धकार त हटिहाल्छ। त्यसैले तपाईँले यो जीवनमा भगवान बुद्धको शिक्षालाई जानियो बुझियो भने दुःखको निवारण भएर परम सुख शान्ति प्राप्त हुन्छ। त्यसैका लागि भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुन्छ। उहाँको महाअभियान के छ त भन्दाखेरि सकल प्राणी मात्राहरूलाई सम्पूर्ण दुःखबाट मुक्त गरेर परम सुख शान्ति दिलाउने उहाँको महाअभियानमा तपाईँ पनि सहभागी हुनुभयो भने, तपाईँले पनि केही हदसम्म साथ सहयोग दिन सक्नुभयो भने तपाईँको पनि उपकार हुन्छ, हैन, तपाईँलाई सौभाग्य प्राप्त हुन्छ। त्यस्तो महाअभियानको एउटा अंश हो तपाईँ, त्यस्तो महाअभियानको हिस्सा हो तपाईँ। गौरव मान्न सिक्नुहोस्, त्यसको चाहिँ सौभाग्यशाली ठान्न सिक्नुहोस्, त्यो वास्तवमा सौभाग्य। अब हामीलाई त त्यस्तो लाग्छ, हामी भिक्षुहरू विशेषतः है, म अरूको त जिम्मा लिन सक्दैन होइन, तर आफूलाई चाहिँ कस्तो लाग्छ त भन्दाखेरि प्रव्रजित भए, भगवान बुद्धको शिष्य भए होइन, श्रमण भए, भिक्षु भए, त भगवान बुद्धको जुन महाअभियान छ कि यो सकल प्राणी मात्रहरूलाई हित सुख गर्ने, मङ्गल गर्ने, कल्याण गर्ने, दुःखबाट मुक्त गर्ने, परम सुख शान्ति दिलाउने होइन, मार्गफल निर्वाण लोकोत्तर धर्म प्रकाश पार्ने उहाँको महाअभियान छ।
उहाँको त्यो अभियानमा आफू पनि एउटा हिस्सा भए जस्तो लाग्छ क्या, हैन? आफूलाई सौभाग्यशाली नै ठान्छु म चाहिँ है, म चाहिँ आफूलाई चाहिँ हैन, किन भन्दाखेरि त्यसैले आफ्ना गुरुहरूप्रति पनि कृतज्ञ छु, उहाँहरूको कारणले चाहिँ भिक्षु हुन पाएँ। यो भिक्षु भएर चाहिँ भगवान बुद्धको त्यो अभियानमा चाहिँ एउटा हिस्सा बन्न पाएँ, हैन? आफूलाई सौभाग्यशाली ठान्छु क्या। जीवनमा सन्तोष नै सुख हो उपासक उपासिकाहरू, अन्यत्र खोजेर केही पनि पाइँदैन। तपाईँ सन्तोष हुनुहुन्न भने आकाशबाट हिरा मोती वर्षे पनि तपाईँलाई सुख हुँदैन। अब आफू भिक्षु भएर भगवान बुद्धको शिक्षालाई धारण पालन गरेर प्रचार प्रसार गरेर तपाईँको चाहिँ धर्म उपदेश गरेर सबैलाई चाहिँ धर्मको बिउ छर्न पाइरहेको जस्तो आफूलाई कस्तो आनन्द कस्तो सन्तुष्ट भएको कारणले नि त्यो भइरहेको हुन्छ। त्यस्तो सौभाग्य होइन, सुख शान्ति अनुभूति गरिकन जीवन जिउने अवसर छ हामीलाई। हामीलाई त धेरै अवसर छ। तपाईँको भगवान बुद्धको देशमा जन्मिएको छ, भगवान बुद्धको शासनमा जन्म लिन पाएका छौँ, हैन? भगवान बुद्धको शासनप्रति श्रद्धा राख्न पाएका छौँ, देशना सुन्न पाएको छ, भगवान बुद्धको शासनमा दानशील भावनादि कुशल कर्म गर्ने थुप्रै अवसरहरू, अवसरै अवसर यो जिन्दगीमा। त्यस्तो अवसर पाएको भनेको सौभाग्य होइन र, होइन र? त्यस्तो अवसर भनेको सौभाग्य। त्यसैले भगवान बुद्धलाई हामीले चिन्नुपर्छ, भगवान बुद्धलाई जान्नुपर्छ र भगवान बुद्धको शिक्षालाई धारणा पालन गरेर आफूलाई सौभाग्यशाली ठानेर भगवान बुद्धको त्यो महाअभियानमा तपाईँले हिस्सा लिनुपर्छ, हैन? तपाईँमा पनि बुद्ध बीज, बुद्धङ्कुर भन्छ त्यसलाई, बुद्धङ्कुर बन्नुपर्छ तपाईँको। भगवान बुद्धको त्यस्तो बुद्धङ्कुर भएपछि बुद्ध शासनिक अंशियार प्राप्त व्यक्ति हो तपाईँ। त भगवान बुद्धको शासनिक अंशियार प्राप्त भनेपछि तपाईँ मार्ग र फल र निर्वाण धर्मको अंशियार भयो तपाईँ। त्यही मात्रै सुख हो, त्यही मात्रै शान्ति हो तपाईँको। अरू त के हो र, यो भन्नु मात्रै हो। सुख भनेको त भन्नु मात्रै हो, सुख भनेको त भ्रम हो यो जिन्दगीमा। वास्तवमा दुःख नै सत्य हो। त्यसैले दुःख सत्यलाई जान। तर यहाँ दुःख भन्दै गर्दाखेरि साधारण मान्छेले बुझेको दुःख र भगवान बुद्धले देशना गर्ने दुःखमा बिल्कुल फरक छ नि त। हामी त कसैले गाली गर्यो भने त्यो दुःख ठान्छौँ, त्यो वास्तवमा दुःखै होइन। त्यो गाली गर्नै नपर्ने काम गरेपछि त त्यो दुःख नै नहुने भयो नि त। जीवनमा जन्म लिइसकेपछि वृद्ध हुने कसैले रोकेर रोक्न सक्छ? सक्दैन नि। हो, त्यसैलाई हो दुःख भनिएको। छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, त्यसलाई दुःख भनिएको। अब वृद्ध हुन्छ अनि जीर्ण हुन्छ, रोगी हुन्छ, मरण हुन्छ, कसैले रोकेर रोक्न सकिन्छ? कसैले छेकेर छेक्न सकिन्छ? हो, त्यो त हामीले भोग्नै पर्छ। अब खान पाएन भनेर दुःख भन्छ, मेहनत गर न, परिश्रम गर न, खान पाइहाल्छ नि, के को दुःख त्यो? दुःखै होइन नि त्यो। लाउन पाएन, के को लाउन पाएन? तपाईँले मेहनत गर, परिश्रम गर, लाउन पनि पाइहाल्छौ, के को दुःख भएर त्यो? घर छैन, गेट छैन, यो छैन, त्यो छैन, यो त अभाव मात्रै हो। यसलाई त हामीले प्राप्त गर्न सकिन्छ नि। मेहनत गर, परिश्रम गर, उद्योग गर, होइन, त्यो त प्राप्त गरिहाल्छ। त्यो के को, त्यो दुःख होइन नि त्यो, होइन? अब तपाईँ चाहिँ जन्म लिइसके वृद्ध हुन्छ, कसरी रोक्ने, कसरी छेक्ने? धनले छेक्ने, रूपले छेक्ने, बलले छेक्ने, पदले छेक्ने, प्रतिष्ठाले छेक्ने, केले छेक्ने? छेक्न सकिँदैन नि। त्यो त तपाईँले जन्म लिइसकेपछि वृद्ध हुन्छ हुन्छ, नहुने भन्दै नै हुँदैन तपाईँको। तपाईँ चक्रवर्ती महाराज नै किन नहोस्, सम्राट नै किन नहोस्, तपाईँले त्यो मृत्यु, त्यो वृद्धतालाई रोक्न सक्दैन, छेक्न सक्दैन। रोग लाग्ने रोक्न सक्दैन, छेक्न सक्दैन। कसलाई लाग्दैन रोग? के रोगले पनि तपाईँको जात हेरेर, पात हेरेर, उच निच हेरेर लाग्छ र? लाग्दैन नि। उसलाई त सबै समान हो तपाईँको, यो त्यो भन्ने हुँदैन। यो हाम्रो शरीर भनेकै तपाईँको जीर्ण स्वभाव, वृद्ध हुने स्वभावले ढाकिएको स्वभाव हो नि त, यो स्वभाव धर्म हो नि त। यसलाई छेक्न सक्दैन, रोक्न सक्दैन हो। तर हामीलाई वृद्ध हुन मन छैन, हामीलाई चाहिँ जीर्ण हुन मन छैन, तर भएर छाड्छ। यो दुःख होइन हो, यो सत्य हो क्या, यो सत्य हो क्या।
रोग लाग्छ, रोग पनि लाग्छ तपाईँलाई, कसले छेक्छ, कसले रोक्न सक्छ? तपाईँलाई मनपर्छ यो शरीरमा रोग लाग्ने? तपाईँलाई चाहेको हो? होइन नि। तर यो शरीर रोगको खानी हो। अलिकति केही यताउता हुने बित्तिकै, चाहे चिसो चाहे तातो, होइन, चाहे खान चाहे पान, चाहे लवाई चाहे खवाई, अलिकति यताउता हुने बित्तिकै तपाईँको धातुहरूको असन्तुलन, सन्तुलन बिग्रिन्छ, असन्तुलित हुन्छ। पृथ्वी आपो तेजो वायो, पृथ्वी आपो तेजो वायो भनेर चार किसिमका चतुर्महाभूतहरू छन्। त्यही चतुर्महाभूतहरूले नै हाम्रो यो शरीर बनिएको छ। यो चतुर्महाभूतमा पृथ्वी आपो तेजो वायुमा अलिकति सन्तुलन बिग्रिहाल्यो भने पनि तपाईँले खानपानद्वारा, लवाई खवाईद्वारा, होइन, तातो चिसोद्वारा अलिकति मात्रै यताउता हुने बित्तिकै, असन्तुलन हुने बित्तिकै तपाईँलाई चाहिँ रोग लागिहाल्छ। सानो वा ठुलो रोग हामीले चाहेको छैन। रोग भनेको कसले चाहेको हुन्छ र? त्यो दुःख होइन त? हो नि। अब त्यो जीर्णतालाई सहँदै, जीर्णतालाई भोग्दै, होइन, त्योसँग जुट्दै हामी अगाडि बढ्दै अगाडि बढ्दै फेरि रोग आउँछ, रोगसँग जुट्दै अगाडि बढ्दै, रोगलाई दमन गर्दै समन गर्दै हामी अगाडि बढ्दै जाँदैछौँ, बढ्दै जाँदैछौँ। जीवन त अगाडि मात्रै बढ्छ, पछाडि हट्ने भन्ने हुँदैन। समय त अगाडि निरन्तर बढ्छ। समयसँगै हामी वृद्धता, जीर्णता, रोग, होइन, शोकसँग हामी चाहिँ लड्दै बढ्दै अगाडि बढ्दै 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 अन्तत मृत्यु आउँछ। फेरि क्या फसाद, ट्याक्क मृत्यु आउँदाखेरि चाहिँ ल जिन्दगीमा यत्रो सङ्घर्ष गर्दा गर्दै अगाडि बढ्दा बढ्दा अन्तत मृत्यु आउँछ। कसले चाहेको हुन्छ मृत्यु? कसलाई मनपर्छ मृत्यु? मृत्यु जस्तो भयानक चिज यो संसारमा अर्को के पनि छैन। त्यस्तो भयानक चिजसँग हामी के भन्छ त्यसलाई, जम्काभेट भइहाल्छ हाम्रो। नहुने कोही पनि छैन। त्यसलाई छल्न सक्ने, त्यसलाई झेल्न सक्ने कोही पनि छैन। न छेल्न सक्छ न चल्न सक्छ, न राजा महाराजा, न रङ्कहरूले, न भिखारीहरूले, न साधारण मान्छेहरूले, न चक्रवर्ती राजाहरूले, न सम्राटहरूले मृत्युलाई झेल्न सक्ने, छल्न सक्ने कसैको सामर्थ्य हुँदैन। त्यसलाई त भोग्नै पर्छ। के गर्ने अब? जन्म लिइसकेपछि मृत्यु त हुन्छ। यो संसारको स्वभाव धर्म हो। कसलाई मनपर्छ मृत्यु? त्यो दुःख होइन, होइन र? दुःख हो नि त। अब यो सबै चिज चाहिँ मृत्यु हुने, तपाईँको आफू नै मृत्यु नै किन नहोस्, आफन्त नै मृत्यु नै किन नहोस्, त्यो त दुःखै भइहाल्यो नि तपाईँको। मृत्यु भनेको त भयङ्कर दुःख हो। तर त्यसलाई पनि हामीले स्वीकार्नु परिरहेको छ, झेल्नु परिरहेको छ। किन भन्दाखेरि यो संसारमा जन्म लिइसकेपछि त्यसलाई स्वीकार्नुपर्छ। जति अस्वीकार गरियो त्यति तपाईँलाई दुःख वृद्धि हुन्छ। जस्तै तपाईँले वृद्ध हुन्छ, अशक्त भएर आउँछ। यो त संसारको स्वभाव धर्म हो। यसलाई तपाईँले जति अस्वीकार गर्नुभयो त्यति तपाईँलाई दुःख हुन्छ। केस फुलेर आयो, गाला चाउरी पडेर आयो, दुःखै हो त्यो पनि, आफूलाई मन पर्दैन। केस फुल्यो भने तपाईँले कालो लाउन थाल्नुहुन्छ, चाउरी पऱ्यो भने यहाँ तम्म पर्ने के के पाउडर साउडर डलेर यो चाउरी छोप्नको निमित्त बडा प्रयास गर्छ, होइन? रिङ्कल्स, चाउरी पर्न यो मुहार कस्तो कस्तो भएर आउँछ, तपाईँले त्यसलाई चाहिँ अलिकति जवान देख्नको निमित्त तपाईँले धेरै चाजोपाजोहरू गर्नुहुन्छ, कतिन्जेल छेक्नुहुन्छ, कतिन्जेल त्यसलाई चाहिँ रोक्नुहुन्छ, अन्तत त्यो उत्पन्न भएर आइहाल्छ। छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, होइन? के गर्ने त्यसलाई? यो त यो स्वभाव हो यो। यसलाई तपाईँले जति चाँडो स्वीकार्नुभयो, यो संसारमा आइसकेपछि यो दुःख मैले स्वीकार्नुपर्छ भनेर जति तपाईँले स्वीकार्नुभयो त्यति तपाईँलाई सुख र शान्ति हुन्छ। नत्र भने दुःख, त्यसले दुःख मात्रै थपिदिन्छ के।
अब तपाईँ रोग लाग्छ, रोग लाग्न त कसलाई मनपर्छ, रोग लागिहाल्छ होइन। त्यसलाई पनि तपाईँले यो शरीर नै रोगको खानी हो, केही यताउता भयो, खानपान, तातो चिसो होइन, आफ्नो कहिलेकाहीँ कर्म संस्कारले पनि हामीले रोगहरू आउँछन् होइन। यो चिजलाई त हामीले स्वीकार्नुमा नै बुद्धिमत्ता छ। यसलाई जति अस्वीकार गर्यो नि त्यति दुःख तपाईँ थपिन्छ। जिन्दगी त्यत्तिकै दुःख छ, त्यसमाथि तपाईँले दुःख थपिरहने किन? त्यसलाई स्वीकार्नुहोस् होइन र। अब त्यसरी नै तपाईँको चाहिँ मृत्यु त आउँछ, नआउने भन्ने त हुँदैन। अब कसले रोक्छ, कसले छेक्छ, कसले झेल्न सक्छ, कसले छल्न सक्छ त्यसलाई? सक्दै सक्दैन। आउँछ तपाईँको मृत्यु पनि थरी थरीका किसिमले मृत्युहरू आउन सक्छ। कर्म सकिएर, आयु सकिएर, कर्म पनि सकिएर आयु पनि सकिएर, कर्म पनि नसकिकन आयु पनि नसकिकन अकस्मात असामयिक निधन पनि हुन्छ। मृत्यु त धेरै किसिमले हुन्छ। जस्तै बत्तीहरू निभ्दाखेरि तेल सकिएर पनि बत्ती निभ्न सक्छ, टुकी सकेर पनि बत्ती निभ्न सक्छ, टुकी पनि तेल पनि सकेर पनि बत्ती निभ्न सक्छ, टुकी पनि नसकिकन तेल पनि नसकिकन हावाले पनि बत्ती निभाउन सक्छ, हावा पानीले त्यो बत्ती निभाउन सक्छ। त्यसरी बत्ती निभे जस्तो हाम्रो जीवन पनि निभ्न सक्छ, जसरी पनि निभ्न सक्छ। तपाईँको आयु संस्कार सकिएर पनि मृत्यु हुन सक्छ, कर्म संस्कार सकिएर पनि मृत्यु हुन सक्छ, आयु पनि कर्म पनि सकिएर पनि मृत्यु हुन सक्छ, र आयु पनि छ कर्म पनि भएकन पनि मृत्यु हुन सक्छ। तपाईँको दुर्घटनामा परेर तपाईँको अकस्मात अकालबाट मृत्यु पनि हुन सक्छ। किन भन्दाखेरि यो संसार त भयभीत छ नि, भयले आक्रान्त यो संसार हो। यो संसारमा तपाईँले जतिसुकै शान्ति शान्ति भने पनि यो संसारमा शान्ति हुँदैन। शान्ति भनेको त निर्वाण जतिको शान्ति त कहाँ पाइन्छ र? त्यसैले यो अशान्त यो संसारमा कतै शान्त ठाउँ तपाईँले भेट्नुभयो क्षणभरको लागि भने पनि त्यो ठाउँमा गएर एकचोटि त्यो शान्त ठाउँको अनुभव गर्नुहोस्। त्यो बडा ठुलो सुख हो, बडा ठुलो सुख हो। त्यसैले यो अशान्त यो शरीर भयभीत यो संसारमा विपश्यना ध्यान जतिको शान्त शीतल स्थान नै छैन यो संसारमा। त्यसैले ध्यान बस्न सिक्नुहोस्, विपश्यना ध्यान बस्न सिक्नुहोस्। तपाईँ शारीरिक रूपमा पनि शान्त दान्त शीतल भएर आउँछ, मानसिक रूपमा पनि शान्त दान्त शीतल भएर आउँछ। त्यसैले विपश्यना जस्तो हैन शीतल शान्त यो संसारमा अर्को कुनै स्थान छैन। तपाईँ पहाड, तपाईँको पर्वत, कतिन्जेल तपाईँलाई त्यो ठाउँले तपाईँलाई शान्ति दिन्छ, सुख दिन्छ, एकचोटि दिन्छ, दुईचोटि देला। यो संसारमा कुनै पनि त्यस्तो स्थान छैन जुन स्थानमा साँच्चैकै सुख र शान्ति छ, छँदै छैन। हामी भन्छौँ नि, ए हिमालमा गयो भने सुख र शान्ति, पहाडमा गयो, त्यो क्षणभरको लागि त होला, तर वास्तवमा त्यो पनि सुख शान्ति होइन। त्यही ठाउँमा तपाईँ बार बार जानुहोस् त, बार बार जानुहोस् त, त्यही ठाउँ तपाईँलाई अब झिनो लाग्न थालिहाल्छ तपाईँको। यस्तो छ यो संसार। तर विपश्यना जस्तो क्षेत्रमा तपाईँ प्रवेश गर्नुभयो भने त्यो जतिको सुख र शान्ति, त्यसलाई त जति हामीले चाहिँ त्यो खाजा चपाउँदाखेरि के चिज हामी चपाएर खान जति स्वाद आउँछ नि, त्यसरी नै विपश्यना क्षेत्रमा हामी प्रवेश गर्न सक्यो भने त्यहाँको सुख शान्ति त दिन दुई गुणा रात चौगुणा बढ्छ तपाईँको। त्यसैले भगवान बुद्धले हामीलाई यो संसारमा जुनसुकै स्थानमा तपाईँ जानुहोस्, सुख र शान्ति भनेको त साँच्चैकै सुख शान्ति भनेको त पाइँदैन। त्यसैले तपाईँहरूलाई सुख र शान्ति दिनुको निमित्त भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव भएको हो भने भगवान बुद्धले हामीलाई विपश्यनाको क्षेत्र हामीलाई दिनुभएको छ। त्यो क्षेत्र कुनै स्थान होइन, कुनै ठाउँ होइन, कुनै नगर होइन, कुनै सहर होइन। त्यो क्षेत्र भनेको तपाईँले जहाँ तपाईँले आफ्नो विपश्यना भावना अभ्यास स्मृति प्रस्थान होस राख्नुहुन्छ त्यही ठाउँ तपाईँको सुख र शान्तिको क्षेत्र बन्न जान्छ। त्यसैले भगवान बुद्धले हामीले सुख र शान्ति दिनुको निमित्त उहाँ प्रादुर्भाव हुनुभएको, उहाँले हामीले विपश्यना क्षेत्र दिनुभएको छ। त्यो क्षेत्रमा जो जो प्रवेश गरे उसले शारीरिक रूपमा पनि सुख र शान्ति प्राप्त गर्छ।
यो चाहिँ जीर्ण हुने, शोक हुने, यो रोग हुने, हैन, मृत्यु हुने यस्ता विषयवस्तुहरूबाट पनि ऊ मुक्त भएर जान सक्छ विपश्यना भावनाले। यो दुःखको सारा हटपाट गर्न सक्छ उसले विपश्यना भावनाले। मानसिक रूपमा हामीलाई चाहिँ अब तपाईँको चाहिँ उद्धच्च कुकुच्च, हैन, चिन्ता, पश्चाताप, तपाईँको चाहिँ डिप्रेसन, एन्जाइटी, हैन, रोगहरू हुन्छ नि त, मानसिक रोगहरू। अब शरीरमा पनि विभिन्न किसिमका रोगहरू हुन्छ, हैन। तपाईलाई साँच्चैकै विपश्यना अभ्यास गर्न सकियो भने यो शारीरिक रोग, मानसिक रोगलाई पनि निको पार्न सक्नुहुन्छ विपश्यनाले। जुन कुराहरू हामी हस्पिटलमा, जुन कुराहरू हामी डाक्टरहरू कहाँ गएर, वैद्य कहाँ गएर, हैन, हामीले आफूलाई ठिक पार्न नसकेका शारीरिक रोगहरू र मानसिक रोगहरू छन् नि, जसले हामीलाई दुःख दिइरहेको हुन्छ, त्यस्ता दुःखहरूलाई पनि निवारण गर्न सक्ने क्षेत्र भनेको विपश्यना, सतिपट्ठान विपश्यना भावना नै हो। उपासक उपासिकाहरू, सतिपट्ठान विपश्यना भावना नै हो। त्यस्तो क्षेत्र हामीलाई दिनुभएको छ, हामीले त्यो पाएका छौँ, हामीले त्यो जान्ने अवसर पाएका छौँ, अभ्यास गर्ने पनि हामीसँग समय छ। हामी कति भाग्यशाली, हैन, हामी सौभाग्यशाली बुझ्दैन, हाम्रो आफ्नो भाग्य सौभाग्यशाली भनेर पनि चिन्दैन, जान्दैन। अब त्यस्तो नजानेपछि त प्राप्तिको कुनै अर्थै हुँदैन। जस्तो एउटा बालकलाई तपाईँले हातमा हिरै राखिदिए पनि उसले हिरा भनेर थाहा पाएन भने त्यो बच्चाले त्यो हिराले के गर्छ? उसले त ढुङ्गाले जस्तो खेलेर उसले त फ्याँक्छ नि त्यो हिरालाई त। किन? उसले आफूको आफ्नो हातमा परेको त्यो हिराको मूल्य, मान्यता, त्यो हिरालाई उसले राम्रोसँग चिनेको जानेकै छैन। जानेन, चिनेन, बुझेन भने त प्राप्तिमा पनि अर्थ छैन उपासक उपासिकाहरू, प्राप्तिमा पनि अर्थ छैन। अहिले तपाईँ हामी मनुष्यहरू जन्मेका छौँ, मानव भएर जन्मेका छौँ, मनुष्य भाव दुर्लभ हो, दुर्लभ स्वामित्वलाई हामीले प्राप्त गरेका छौँ, प्राप्ति त भयो नि। यदि तपाईँले यो प्राप्तिलाई तपाईँले जान्नु भएन, चिन्नु भएन, बुझ्नु भएन भने यो प्राप्तिको पनि कुनै अर्थै हुँदैन। बालकको हातमा हिरा राखे जस्तो। अब बालकको हातमा हिरा उसले चिन्दैन, अब भनौँ न बाँदरको हातमा नरिवल भने जस्तो। अब बाँदरको हातमा नरिवल राखेर के गर्ने, बिचरा के थाहा छ उसलाई नरिवल के गर्नुपर्छ, कसरी गर्नु खानुपर्छ, कसरी पिउनुपर्छ, त्यसले कति लाभ गर्छ के थाहा छ। उसले त हानिदिन्छ, तपाईँको अगाडिको मान्छे त्यसले नै हानिदिन्छ, होइन र? त्यसैले आफूहरूले प्राप्त गरेको यो प्राप्तिलाई जान्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ। हामीले यो संसारको सर्वश्रेष्ठ, अद्वितीय, अतुलनीय तथागत भगवान शास्तालाई हामीले प्राप्त गरेका छौँ, पाएका छौँ। भगवान बुद्धको शासनमा हामीले मनुष्य भएर जन्म लिन पाएका छौँ। भगवान बुद्धको सधर्मलाई हामीले श्रवण गर्न पाएका छौँ। भगवान बुद्धको शिक्षालाई हामीले धारण गर्न, पालन गर्न पाइरहेका छौँ। भगवान बुद्धको शासनमा हामीले दान, शील, भावनादि कुशल कर्म, कुशल धर्म गर्न पाएका छौँ। कति ठुलो प्राप्ति हो यो। यो प्राप्तिलाई तपाईँले जान्नु भएन, बुझ्नु भएन भने बाँदरको हातमा नरिवल, बच्चा त्यो अन्जान, त्यो चाहिँ अज्ञानी बच्चाको हातमा तपाईँले हिरा थमाए जस्तो, उसले केही बुझ्दैन, त्यो हिराको मूल्य मान्यता थाहा छैन त उसले के गर्छ, ढुङ्गा जस्तो फ्याँकेर फ्याँकिहालेछ भने जस्तै तपाईँको यो मनुष्य जीवनमा तपाईँले बुद्ध शासन प्राप्त गर्नुभएको छ, देशनाहरू सुन्न पाउनु भएको छ, दानशील भावनादि कुशल कर्म गर्ने यत्रो अवसरहरू जुरिरहेको छ तपाईँको, होइन? भगवान बुद्धको शिक्षालाई तपाईँले धारण गर्ने, पालन गर्ने, अभ्यास गर्ने, अध्ययन गर्ने यत्रो अवसरै अवसर प्राप्त भइरहेको भए तापनि भगवान बुद्धको शिक्षालाई जानेन, भगवान बुद्धलाई चिनेन, बुझेन, जानेन भने त त्यो बाँदरको हातमा नरिवल नभए अरू के हुन्छ त? बाँदरको हातमा फर्सी भन्ने त अब होइन र। त्यसैले उपासक उपासिकाहरू, अब यस्ता कुराहरू त हामीले भन्ने मात्रै हो, बाँदरको हातमा नरिवल आदि इत्यादि होइन, यो त एउटा उपमा मात्रै हो। त्यसैले उपासक उपासिकाहरू, सौभाग्यशाली यो जीवनलाई पनि हामीले नजानेर नबुझेर दुर्भाग्य बनाइरहेका हुन्छौँ। त्यो के को कारणले? त्यो अज्ञानताको कारणले, त्यो अज्ञानताको कारणले। अब त्यो ज्ञान प्राप्त गर्ने कसरी? भगवान बुद्धलाई चिन्ने कसरी? भगवान बुद्धलाई बुझ्ने कसरी? भगवान बुद्धको धर्मलाई धारण गर्ने कसरी? भगवान बुद्धको शासनभित्र धर्म गर्ने कसरी, कर्म गर्ने कसरी भन्ने कुरा त तपाईको भगवान बुद्धले देशना गर्नुभएको त्यो शिक्षा, त्यो धर्म देशनालाई हामीले सुन्दै गयो भने त्यो जानेर आउँछ नि, बुझेर आउँछ नि। हामीमा त कति अवसर छ, यही देशनाहरू कतिले सुन्छ र तपाईँको? नाच गान रस रङ्ग नाना थरीका दुनियाँ भारद्वार भइदिएको भए त कति भ्युज आउँथ्यो, कति जान्थ्यो, कति बुझ्थ्यो, कति हेरिन्थ्यो, डोराई ट्योराई कहाँ हेर्थ्यो। धर्मदेशना कसले सुन्छ तपाईँको? तपाईँ हामी सुनिरहेकाहरू त तपाईँहरू साँच्चैकै एउटा कुशल संस्कार भएको व्यक्तित्वहरू भएको हुनाले तपाईँले सुन्न पाइरहेको छ, सुन्न सकिरहेको छ भनौँ न। पाउन त सबैले पाउँछन् नि, होइन? यो अब लाइभमा आएपछि त यो सार्वजनिक भइहाल्यो नि त, तर सबैले सुन्दैन क्या उपासक उपासिकाहरू। त्यसको लागि एउटा पूर्व जन्मको एउटा संस्कार पनि चाहिन्छ, तपाईँले संस्कार पनि चाहिन्छ। पूर्व जन्मको संस्कारै नभए पनि यही जन्ममा पनि तपाईँले चाहिँ त्यस्तो संस्कारहरू वृद्धि गरिराख्नुपर्छ, अनि मात्रै तपाईँले त्यो सुन्न पाउँछ, सुन्न सकिन्छ। अब कति मान्छेले त सुन्नै पाउँदैन, सुन्नेहरूले पनि संस्कार नभएकोहरूले त बुझ्दै बुझ्दैन, होइन? कतिले त बुझेर पनि धारण गर्न पालन गर्न सक्दैन। थोरै मान्छेहरू हुन्छन् जसले चाहिँ सुन्न पाउने अवसर, सुनेर सुनेको कुराहरूले बुझेर, बुझेको कुराहरूले त्यसलाई धारण गरेर पालन गरेर त्यसको परिणाम प्राप्त गर्ने व्यक्तिहरू त थोरै हुन्छ उपासक उपासिकाहरू, थोरै हुन्छ। तर त्यो थोरै व्यक्तिहरूमा तपाईँ पर्नुपर्छ, हामी पर्नुपर्छ। र हामीले आफन्तहरूलाई उद्धार गर्नको निमित्त आफन्तहरूलाई पनि त्यसमा पार्नुपर्छ। अनि मात्रै यस्तो अवसर प्राप्त भएको छ हाम्रो जीवनमा, हैन? यो अवसरलाई सदुपयोग गर्दै तपाईले आफ्नो जीवनमा सुख र शान्ति अभिवृद्धि गर्दै भगवान बुद्धको त्यो महाअभियानको तपाईँ एउटा हिस्सा बन्न पाउनुहुन्छ। त्यो जतिको सौभाग्य कहाँ पाइन्छ र? देवताहरूलाई पाइन्छ? पाइँदैन। ब्रह्माहरूले पाइन्छ? पाइँदैन। अब दुर्गतिको कुरा छोड्नुहोस् तपाईँ, त्यहाँ त अवसरै छैन। मनुष्यहरूमा अवसरै अवसरको जिन्दगी हो यो, जानियो भने बुझियो भने, हैन? सके तपाईहरू पनि तपाईको भगवान बुद्धको त्यो महाअभियानमा तपाईहरू पनि होमिनुहुन्छ भने केस सेस खौरेर चिवर सिवर लगाएर प्रवजित भएर तपाईको त्यो अभियानमा लाग्ने हो, होमिने हो तपाईको। यो शासनमा जसले पाइला चाल्छ उसको बाटो निर्वाण पुगेपछि मात्रै टुङ्गिन्छ। तपाईको सुख र शान्ति, परम सुख शान्तिमा पुगेर टुङ्गिन्छ, फर्किनै पर्दैन। यस्तो अभियानमा केसै खौरेर चिवर वस्त्र नि लगाएर तपाईँ चाहिँ यो अभियानमा लाग्न सक्नुहुन्छ। त्यो त सबभन्दा उत्तम सौभाग्य हो त्यो। ठिकै छ, अब चाहिँ तपाईको प्रवजित भएर तपाईले यो धर्म कर्मलाई आफ्नो जीवनमा धारण पालन गर्दै अगाडि बढ्नु पर्छ नै भन्ने अनिवार्यता छैन, अनिवार्यता छैन। तर ग्रस्त भावमा बसेर भए पनि तपाईले भगवान बुद्धको यो शिक्षालाई धारणा पालना गर्दै आफ्नो जीवनमा भगवान बुद्धको त्यो अमृत पदलाई धारणा पालना गर्दै, अमृत शिक्षालाई धारणा पालना गर्दै तपाईले आफ्नो जीवन डोराउँदै अरूलाई पनि यही मार्गमा तपाईले दोहोऱ्याउन सकिनुभयो भने त्यो श्रेष्ठ श्रेष्ठ जीवन हो, त्यो पनि श्रेष्ठ जीवन हो। अब हीन जीवन हैन, अब हीन जीवन जिउनेहरू भनेको त अब के हो, मनुष्य भएर पनि सही मार्ग अपनाउन सकेन, धारण गर्न सकेन, पालन गर्न सकेन भने त्यो त अब हीन भइहाल्यो तपाईँको चाहिँ। हामी त अरू त अरूलाई छोड्नुहोस्, तपाईँको जसले बुद्धलाई चिनेको छैन, जानेको छैन, बुद्धलाई भेट्ने अवसर पाएको छैन, भगवान बुद्धको शिक्षालाई सुन्ने अवसर पाएका छैन, उहाँहरूले चाहिँ यो धर्मलाई पालन गरे, धारण गरे, सुख र शान्तिको बीजारोपण गर्न पाएन भनेर त के भन्ने र, उनीहरूमा अवसरै जुरेन, उनीहरूले संस्कारै छैन।
त हामी त संस्कार भएका व्यक्तिहरू हौँ नि। यस्ता व्यक्तिहरूले पनि यो शिक्षालाई धारण गर्दै पालन गर्दै आफ्नो जीवनलाई शुद्ध परिशुद्ध गरेर अरूहरूको लागि पनि शुद्ध र परिशुद्धको आदर्श नबन्ने हो भने त्यो जीवन त साँच्चैकै दुर्भाग्य जीवन भयो नि त, होइन? दुर्भाग्य जीवन भयो नि त। त्यसैले उपासक उपासिकाहरू, हामीले यसरी भगवान बुद्धको शिक्षालाई जान्ने हो भने, बुझ्ने हो भने, भगवान बुद्धको शिक्षा मार्गमा सही मानेमा हिँड्ने हो भने हामीले भगवान बुद्धलाई चिन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। र भगवान बुद्धले यो संसार हित सुखको लागि जुन शिक्षा दिनुभयो, जुन मार्ग दिनुभयो, जुन सत्य प्रकाश पार्नुभयो, त्यो मार्ग, त्यो शिक्षा, त्यो सत्यलाई चाहिँ अनिवार्य रूपमा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, चिन्नुपर्छ क्या। नत्र भने त अर्थ राख्न सक्दैनौँ। भगवान बुद्धको मार्ग, सत्य र शिक्षालाई हामीले चिन्न सकिएन भने भगवान बुद्धलाई नचिनेको भइहाल्यो, होइन? अब भगवान बुद्धलाई नचिनेपछि यो विषयमा तपाईँको श्रद्धा बढ्दैन, आस्था बढ्दैन, गौरव बढ्दैन भनेपछि त्यसको मूल्य र मान्यता तपाईँले थाहै पाउँदैन र त्यसलाई तपाईँले महत्त्व दिनुहुन्न। बच्चाको हातमा हिरा राखे जस्तो, बाँदरको हातमा नरिवल राखे जस्तो भइहाल्यो नि त। त्यसैले उपासक उपासिकाहरू, आज तपाईँको यो जेठ महिनाको 1 गते होइन, 10 गते हाम्रो चाहिँ बुद्ध पूर्णिमाको अवसरहरू हामीलाई जोडेको छ। धेरै पुण्य गर्ने अवसरहरू छन्। त्यो अवसर हामीले जुराउनको निमित्त पहिला त हामीले भगवान बुद्धलाई चिन्नु पर्यो, उहाँको शिक्षालाई जान्नु पर्यो, बुझ्नु पर्यो, अनि मात्रै हामीले होइन मूल्य मान्यता दिन सकिन्छ। त्यसैले आजदेखि तपाईँको 9-10 गतेसम्मको जुन बुद्ध पूर्णिमा नआएसम्म हामीले भगवान बुद्धको बारेमा, भगवान बुद्धलाई चिन्ने, भगवान बुद्धलाई जान्ने, भगवान बुद्धको त्याग, तपस्या, बलिदानलाई हामीले चाहिँ धर्मदेशनाको रूपमा प्रस्तुत गर्ने, ताकि सही मानेमा सबैले भगवान बुद्धलाई जानोस्, सही मानेमा भगवान बुद्धलाई चिनोस् भन्ने उद्देश्य राखेर हामीले अबका दिनहरूमा चाहिँ भगवान बुद्धको जीवनीलाई पनि हामी खोतल्छौँ, उहाँको शिक्षालाई पनि खोतल्छौँ, उहाँको मार्गलाई पनि खोतल्छौँ, होइन, उहाँको सत्यलाई पनि हामी प्रकाश पार्छौँ र उहाँले त्याग, तपस्या र बलिदान गर्नुभएको विषयलाई पनि हामी प्रकाश पार्छौँ, ताकि सबैले पहिला भगवान बुद्धलाई जानोस्, बुझोस्, चिनोस्। हामी बुद्ध पूर्णिमा, बुद्ध पूर्णिमा भनेर मात्रै यो टडक भडक गरेर तपाईँको खानपान गरेर बाजा साजा बजाएर होइन, यो यात्रा सात्रा गरेर मात्रै चाहिँ बुद्ध पूर्णिमा त कति मनाए मनाए होइन, त्यो पनि एक किसिमले चाहिँ संसारको लागि एउटा चाहिँ आदर्श दिनको निमित्त त्यो पनि हामीले चाहिँ मान्दै जाउँ, तर साथसाथमा भगवान बुद्धलाई चिन्दै जाउँ, भगवान बुद्धको धर्मलाई पनि जान्दै जाउँ, बुझ्दै जाउँ, होइन। त्यसैले उहाँको जीवनीमा निदान कथा भन्ने छ तपाईँको चाहिँ, दूरे निदान, अभिदूरे निदान, सन्तिके निदान भनेर तीन किसिमका निदानहरू प्रकाश पारियो भने भगवान बुद्धलाई मजाले चिनिन्छ, मजाले बुझिन्छ। भगवान बुद्धको त्याग, तपस्या, बलिदानलाई पनि चिनिन्छ, जानिन्छ, बुझिन्छ। भगवान बुद्धको सत्य मार्ग शिक्षालाई पनि जानिन्छ, बुझिन्छ, चिनिन्छ। त्यसपछि न हो हामीले मूल्य मान्यता राख्न सक्ने। त्यसैले उपासक उपासिकाहरू, हामीले बुद्ध पूर्णिमालाई मनाउँदै गर्दाखेरि, बुद्ध पूर्णिमा समारोह गर्दै गर्दाखेरि सबभन्दा पहिला हामीले संसारलाई भगवान बुद्ध चिनाउनुपर्छ। भगवान बुद्धलाई हामीले चाहिँ उहाँको शिक्षालाई हामीले चाहिँ सबैको हृदयमा छर्नुपर्छ। अनि मात्रै चाहिँ भगवान बुद्धलाई चिनेपछि, जानेपछि, बुझेपछि न भगवान बुद्ध र शिक्षालाई हामीले मान्यता दिन्छ र त्यो मान्यता दिइसकेपछि न हाम्रो श्रद्धा बढ्छ। श्रद्धा बढेपछि नै हामीले भगवान बुद्ध र शिक्षालाई धारण गर्छ, पालन गर्छ। धारण गरेपछि र पालन गरेपछि न त्यसको प्रतिफल पाउँछ। त्यो प्रतिफल भनेको चाहिँ सुख र शान्ति हो। यो संसार दुःखमय छ, यो दुःखबाट मुक्त भएर जुन निर्वाण धर्म प्राप्त हुन्छ त्यो जतिको सुख यो संसारमा अर्को केही पनि छैन।
हामीले त खानपान, लवाई खवाई, मोज मस्ती यसलाई सुख भनिरहेका छौँ नि, यो त सब भ्रम मात्रै हो, यो त विपल्लास हो। यस्ता भ्रममा बाँचिरहेका छौँ। यस्ता सुखहरू तपाईँलाई कसैले दिन ल्याउँछ, तपाईँलाई सुखी बनाउँछु भनेर त्यस्ता चिजबाट तपाईँलाई सुखी बनाइरहेको छ भने त्यस्ताले तपाईँलाई भ्रममा पारिरहेको छ। वास्तवमा सुख दिने भनेको त उसको जीवनको दुःखलाई निवारण गर्ने हो। त्यो जतिको सुख के छ र? दुःखबाट, सम्पूर्ण दुःखबाट निवारण भइसकेपछि त परम सुख शान्ति प्राप्त भइहाल्यो नि। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ? दुःख सत्य हैन, यो जीवनको जुन दुःखलाई पहिला चिन, दुःखलाई नचिनिकन दुःखलाई कसरी निवारण गर्ने? त्यसैले दुःखलाई उहाँले सबभन्दा पहिलो एक नम्बरमा राखेर देशना गर्नुभयो, दुःख सत्य है। यो जीवन, यो संसारको हो, यो जीवन र जगतको सत्य भनेको दुःख। यो दुःख भनेको के हो भनेर दुःखलाई उहाँले प्रकाश पार्नुभयो। जन्म, व्याधि, जरा, जन्म, जरा, व्याधि, मरण, यस्ता दुःखहरू त छँदैछ। अब यो दुःख जानेपछि यसलाई चाहिँ निवारण गर्नुको निमित्त पहिला केलाई जान्नुपर्ने रहेछ? कारण जान्नुपर्ने रहेछ। यो दुःख कहाँबाट आयो? दुःखको मूल स्रोत के हो? दुःखको बिउ के हो? त यसको बिउ त के रहेछ त भन्दाखेरि भगवान बुद्धले दुःख मात्रै भनेर निराश पार्नु भएन, त्यो दुःखको कारण पनि पत्ता लगाउनु भयो। त्यो कारण भनेको तृष्णा, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भनेर प्रकार। अब कारण मात्र देखाइदिएको पनि होइन भगवान बुद्धले। यो दुःख हो, यसको कारण यो भनेर मात्र बताउनु भएन, यसको निवारण छ है भनेर हामीलाई हौसला पनि दिनुभयो। चिन्ता नगर, यो दुःख जति पनि ठुलो दुःख भए पनि त्यसको निवारण हुन्छ है, हौसला दिनुभयो हैन। त्यो दुःखको निवारण भनेको के हो त भने तृष्णा क्षय अवस्था, जसलाई निर्वाण भनेर भनिन्छ। निर्वाण नै दुःखको निरोध हो। अब दुःखको निरोध मात्रै उहाँले बताउनु भएको होइन, देखाउनु भएको होइन, हौसला मात्रै दिनुभएको होइन। त्यो हौसला दिए अनुसार त्यो दुःख निवारण गर्ने त्यो मार्ग समाधान पनि दिनुभएको छ। त्यो समाधान भनेको के रहेछ त? त्यो मार्ग भनेको के रहेछ त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग, सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीवक, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, 8वटा सम्यक अङ्गले युक्त भएको मध्यम मार्ग नै दुःख मुक्तिको मार्ग हो भनेर तपाईको दुःख मुक्तिको मार्ग पनि तपाईको अगाडि प्रष्ट राख्नुभयो नि त। दुःख मात्रै देखाउनु भएको होइन नि त। अब कतिले भन्छ भगवानले दुःखै दुःख भन्छ बा, यो जीवन पनि दुःख, जगत पनि दुःख, निराशै हुन्छ भन्छन् नि कोही कोहीले। दुःखै मात्र देखाउनु भएको हो र दुःखको कारण पनि देखाउनु भयो, दुःखको निवारण पनि छ भनेर हौसला पनि दिनुभएको छ हैन, त्यो सत्य पनि प्रकाश पार्नु भएको छ। र अर्को दुःख निवारण गर्ने मार्ग पनि त देखाउनु भएको छ नि। तपाईँले भोक लागेको मान्छेलाई तपाईँको अन्न पानी 84 व्यञ्जन अगाडि पनि राखिदिएको छ नि, खानुहोस् न अब तपाईँ मजाले गम गम खाएर पेट भर्नु, सुख प्राप्ति हुन्छ हैन। ए भोक भनेको त दुःख हो भनेर भगवान बुद्धले भनेको मात्र छैन, भोक लागेको मान्छेको अगाडि 84 व्यञ्जन पनि राखिदिएको छ। त्यो 84 व्यञ्जन भनेको 84,000 धर्मस्कन्ध राखेको छ भने भोक भनेको भोक लागेको मान्छेलाई दुःख भइहाल्छ। ए भोक लागेको त साह्रै दुःख हो भनेको त यो जीवनै दुःख भनेको 84 व्यञ्जन राखिदिएको छ, 84,000 धर्मस्कन्ध अगाडि राखेको छ। अब तपाईँले 84 व्यञ्जन भोक लागेको मान्छेलाई ग्वामका ग्वाम खाएर पेट भरेर चाहिँ ढकार राखेर सुख पाए जस्तो हो। 84,000 धर्मस्कन्ध तपाईँले एउटा धर्मस्कन्ध मात्र तपाईँले चाहिँ सेवन गरे पनि तपाईँको पेट भर्छ, यानि कि तपाईँको जीवन भर्छ। त्यस्तो अवसर हामीलाई भगवान बुद्धले दिनुभएको छ। त्यो शिक्षा, त्यो मार्ग, त्यो सत्य प्रकाश पार्नको निमित्त भगवान बुद्धले सानोतिनो त्याग तपस्या बलिदानले हामीलाई त्यो प्रकाश पार्न सकेको होइन। त्यस्तो प्रकाश न पहिला चाहिँ न मनुष्यले दिए, न देवताले दिए, देव ब्रह्माले दिए, नाग गरुड यक्ष गन्धर्व किन्धर्व कसैले पनि देखाउन नसकेको त्यो सत्यलाई भगवान बुद्धले प्रकाश पार्नु भएको छ। त्यसैले उहाँ अतुलनीय छ, अद्वितीय छ, मनुष्य देव र ब्रह्माहरूले पनि पूजनीय छ।
मनुष्यहरूलाई मात्र सुख दिएको होइन, शान्ति दिएको होइन, देवता र ब्रह्माहरूलाई पनि दुःखबाट मुक्त गरेको हो भगवान बुद्धले। त्यस्तो भगवान शास्ता हो। त्यसरी जानियो बुझियो भने मात्रै हामीले भगवान बुद्धप्रति ओहो श्रद्धा, ओहो श्रद्धा। त्यसैको लागि देशना सुन्नुपर्छ र देशना सुन्नको लागि हामी सुनाउन तयार छौँ नि त। सुन्नु मात्रै, तपाईँ सुन्नु मात्रै। त्यो पनि घरमा लेटेर हुन्छ कि बसेर हुन्छ कि खाएर हुन्छ कि पिएर हुन्छ कि झ्यालमा बसेर हुन्छ कि ढोकामा बसेर हुन्छ कि कौसीमा बसेर हुन्छ कि पलेती कसेरै बस्नुहुन्छ कि जसरी भए पनि सुन्न चाहिँ सुन्नुहोस्। एउटा न एउटा शब्दले तपाईँको मनमा कसरी चाहिँ घन्टी नबजाउला होइन, तपाईँलाई एउटा न एउटा चाहिँ शब्दले कसरी नछोला, सुन्नुहोस् मात्रै। तपाईँ के जान्छ र सुनेर? हामी त्यति पनि गर्न सक्दैनौँ भने त अब भन्नु के छैन होइन, तर सुन्नुहोस्। तर हाम्रा उपासक उपासिकाहरूले त धेरै उपदेशहरू सुनेर आएका छन्। तपाईँको भन्तेले चाहिँ 1500 भन्दा पनि बढी, आज 1500 कति 11-12 भाग भइसक्यो। त त्यतिकै तपाईँलाई धर्मदेशना गरिरहेको पनि होइन, तपाईँको चाहिँ भन्तेले पनि समय मिलाएर तपाईँको चाहिँ कहिले राति 3 बजेर पनि उठेर पनि तपाईँहरूको लागि चाहिँ एउटा न एउटा दिनको एउटा धर्मदेशना त गर्छु नै भनेर तपाईँलाई देशना गरिरहेकै छु। कृपया तपाईँले पनि श्रद्धा राखेर सुनिदिनुहोस् मात्रै, तपाईँकै जीवन फल्छ फुल्छ होइन, तपाईँको जीवन मङ्गल हुन्छ, कल्याण हुन्छ। यो हो धर्म, भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा हो। यो विमल भन्तेले देशना गर्दै गर्दाखेरि विमल भन्तेको देशना होइन, तपाईँको भगवान बुद्धको शिक्षा हो, भगवान बुद्धको मार्ग हो, भगवान बुद्धको सत्य हो। हामीले पनि भन्तेले पनि तपाईँको भगवान बुद्धकै त्यही शिक्षालाई चाहिँ सिकेर जानेर बुझेर ओहो हो रहेछ भनेर त तपाईँहरूलाई चाहिँ देशना गरेको नि त। त्यसैले उपासक उपासिकाहरू, हामी आजदेखि भगवान बुद्धको यो शिक्षालाई जान्दै जान्छौँ, बुझ्दै जान्छौँ। भन्तेसँग जोड्दै गर्नुहोला हरेक बिहान 8 बजे है। यो भगवान बुद्धको चाहिँ यो निदान कथा भनेर चाहिँ 3वटा निदान कथाहरू छन्। दूरे निदान, अभिदूरे निदान, सन्तिके निदानको बारेमा हामी देशना गर्दै गर्दाखेरि भगवान बुद्धलाई चिन्न सकिन्छ, जान्न सकिन्छ, भगवान बुद्धको त्याग, तपस्या र बलिदानलाई बुझ्न सकिन्छ। अनि श्रद्धा आउँछ। श्रद्धाले तपाईँलाई चाहिँ नजिक पुर्याउँछ। नजिक पुर्याइसकेपछि त्यो जहाँ तपाईँ नजिक हुनुभएको छ त्यसले तपाईँलाई प्रभाव पार्छ। र धर्मको प्रभाव भनेको त सुख र शान्ति नै हो। त्यसैले हामी श्रद्धा राखेर धर्मको नजिक हुन जानुपर्छ। धर्मले हामीलाई सुख शान्ति नै दिन्छ। उपासक उपासिकाहरू, सुख शान्ति दिन्छ। किन त्यो सुख शान्ति दिन्छ त भन्दाखेरि धर्मले तपाईँलाई दान गर्न सिकाउँछ, शील पालन गर्न सिकाउँछ, ध्यान भावना गर्न सिकाउँछ। त्यो दानले तपाईँको हृदयलाई फोहोर पार्ने लोभलाई हटाउँछ, त्यो शीलले तपाईँको हृदयलाई दूषित बनाउने क्रोधलाई हटाउँछ, त्यो भावनाले तपाईँको हृदयलाई अन्धकार बनाउने मोहलाई हटाउँछ। अनि तपाईँको जीवनै कस्तो हुन्छ? शीतल, शान्त, सुन्दर। आहा, चाहेको त्यही होइन, तपाईँले खोजेको त्यही होइन। कहाँ तपाईँ चाहिँ धनको पछि, कहाँ तपाईँ रूपको पछि, कहाँ तपाईँको बलको पछि, कहाँ तपाईँ नाम पद प्रतिष्ठाको पछाडि हिँडिरहनु भएको छ? त्यो त सारा दुःख हो, त्यो अशान्ति हो। सुख र शान्ति त यता छ त। धर्मलाई जानेर, धर्मलाई बुझेर, दान, शील, भावनादि कुशल कर्म आफ्नो श्रद्धा गच्छेले गर्दै जाने, यता पो सुख छ त। अनि सुख आफूभित्रै राखेर तपाईँ बाहिर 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 खोजिरहनु भएको छ। दान गर्ने पनि आफ्नै भित्र मनले गर्ने हो, शील पालन गर्ने आफ्नै भित्र मनले हो, र भावना पनि आफ्नै भित्रले मनले नै हो। सुख कता छ? आफूभित्रै छ। तपाईँ किन बाहिर खोजिरहनु भएको छ? बाहिर खोजेर सुख पाइने भइदिएको भए आज कस्ता कस्ताले कति कति पाइसके होला, होइन? चन्द्रमामा पुगे, कता कता ग्रहमा पुगे भन्लान्, अब सूर्यमा पनि पुग्लान्, होइन? धरतीभित्र पुगे, समुद्रभित्र पुगे, पहाड पर्वतभित्र पुगे। त्यसरी पुगेर तापनि के सुख साँच्चैकै पाए त पाएन नि। बाहिर त सुख शान्ति भनेको छँदै छैन। यो जगतमा तपाईँ जता जानुहोस्, तपाईँ साँच्चैकै सुख त आफू आफ्नो हृदयभित्र छ क्या, उपासक उपासिका। त्यसैले दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने भनेको आफूभित्र प्रवेश गर्ने हो क्या, आफ्नो हृदयले गर्ने हो नि त। मनै छैन भने दान गर्न सकिँदैन, मनै छैन भने शील पालन गर्न सकिँदैन, मनै छैन भने तपाईँले भावना पनि अभ्यास गर्न सक्दैन। त्यसैले मनको अभ्यास दान शील भावना, मनभित्र प्रवेश हो दान शील भावना भनेको। त्यसैले सुख र शान्ति भनेको आफूभित्र पाइन्छ, बाहिर होइन। त्यसैले हामीले भगवान बुद्धको शिक्षालाई धारण पालन गर्दै जान सकियो भने यसरी दान शील भावना आदि कुशल कर्म गर्दै जान सकिन्छ र सुख शान्ति पनि प्राप्त गर्न सकिन्छ। यसरी मात्रै हामीले सही मानेमा साँच्चैकै भगवान बुद्धलाई चिन्न सकिन्छ, जान्न सकिन्छ, बुझ्न सकिन्छ। यो हाम्रो सौभाग्यको विषय हो। सौभाग्यशाली बनाउने हो भने आजैदेखि अहिलेदेखि भगवान बुद्धलाई चिनौँ, जानौँ, बुझौँ, भगवान बुद्धको सत्य धर्मलाई धारण गर्नु, पालना गर्नु भन्दै आजको देशमा मैले यहीँ टुङ्गाएँ। उपासक उपासिकाहरू, भोलिदेखि हामी यो निदान कथाहरूतिर अगाडि बढ्छौँ, हामीसँग जोड्दै गर्नुहोला। र अन्तमा उपासक उपासिकाहरू, आज हामीले पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण कार्यहरू अब हाम्रो दोस्रो तल्लाको तलान पनि अब करिब करिब 1-2 हप्तामै हाम्रो सम्पन्न हुने धरखटमा छँदैछ। र भुइँ तल्ला होइन, एउटा तल्लाको हाम्रो फिनिसिङ कार्य पनि हामी गर्ने योजनामा हामी अगाडि बढिरहेका छौँ नै। तपाईँहरूको लागि मैले हिजो फेसबुकमा भन्टेको फेसबुक पेज प्रोफाइलमा पनि सेयर गरेको थिएँ। धेरैले साधुकार पनि दिनुभयो, अनुमोदन पनि गर्नुभयो, त्यसको लागि धेरै धेरै साधुवाद। यो जति पनि हाम्रो धर्म यो ध्यान केन्द्र हामीले निर्माण गरिरहेका छौँ, यो सबै हाम्रा उपासक उपासिकाहरूको साथ सहयोगबाट नै हामीले यो सम्भव गर्न सकेको हो होइन। अब दोस्रो तल्लाको ढलान पनि हामीले गर्दै गरिरहेका छौँ र आगामी दिनहरूमा पनि उपासक उपासिकाहरूबाट यसरी नै मैत्रीपूर्ण श्रद्धा दान, धर्म दान प्राप्त हुने नै छ। र त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई निर्माण कार्यलाई सम्पन्न गर्नुको निमित्त यसरी नै साथ सहयोग दिँदै दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। यो हाम्रो ध्यान केन्द्र, हाम्रो ध्यान केन्द्र, राम्रो ध्यान केन्द्र, त्रिबोधि विपश्यना ध्यान केन्द्र, अनित्य दुःख अनात्मा ज्ञान केन्द्र भनेर हामीले स्लोगन नै राखेका छौँ है। त्रिबोधि भनेकै अनित्य दुःख अनात्मालाई बोध गर्ने भनेको, त्रिबोधि भनेको त्यो अनित्य दुःख अनात्मालाई बोध भएकोलाई चाहिँ त्रिबोधि भनेर भनिन्छ। हो, त्यस्तो बोध गर्ने ध्यान केन्द्र भएको हुनाले हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र भनेर राखेका हौँ नाम होइन। अब यसको लागि त हाम्रा उपासक उपासिकाहरूले पोहोर सालको हिसाबबाट भन्ने हो भने धेरै उपासक उपासिकाहरूले चाहिँ मासिक सदस्यता धर्मदान होइन प्रकाश पार्नु भई होइन, श्रद्धा दान गर्नुभई, धेरै सहयोग गर्नुभएको थियो। र यो वर्ष पनि धेरै उपासक उपासिकाहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ, धेरै उपासक उपासिकाहरूले निरन्तरता दिइरहनु भएको छ। त्यसको लागि त धेरै धेरै साधुवाद। तपाईँ मनकारी दानी दादाहरूलाई मुरी मुरी साधुवाद। तपाईँको जीवनमा जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस् भनेर पनि आशिका व्यक्त गर्न चाहन्छु। र यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ अशोक राज, तपाईँको चाहिँ अशोक राज उपासक हुनुहुन्छ हाम्रो चाहिँ चित्रकार अशोक राज चित्रकार पनि उहाँले जेठ महिनाको सदस्यता शुल्क भनेर चाहिँ रु 1000 सदस्यता धर्मदान पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ अशोक राज चित्रकारज्यूलाई पनि धेरै धेरै साधुवाद छ। यो वर्ष पनि उहाँले सदस्यता धर्मदानलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ, उहाँलाई धेरै धेरै साधुवाद छ है। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्को पनि यहाँ एकजना उपासक हुनुहुन्छ है। यहाँ धेरै उपासक उपासिकाहरूको यहाँ थियो। आज चाहिँ हाम्रो यो निरा महर्जन उपासक हुनुहुन्छ। उहाँले पनि चाहिँ यो 81 सालको एक वर्षको सदस्यता धर्मदान रूप 12,000 पनि श्रद्धा दान व्यक्त गरिसक्नु भएको छ। उहाँ निरा महर्जन उपासकलाई पनि, उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। र उहाँको 22 गते, वैशाख 22 गते उहाँको सुभाष डङ्गोल, उहाँको हस्बेन्ड रहेछ, उहाँको सुभाष डङ्गोलको बर्थडेको उपलक्ष्यमा भनेर उहाँको अहिले पनि सुस्वास्थ्य मङ्गलको कामना गरी परित्राण पाठ गरिदिनु हुन पनि उहाँले रूप 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ निरा महर्जन उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न पनि चाहन्छु है। त्यस्तै गरी यहाँ हाम्रो चाहिँ अरू पनि उपासक उपासिकाहरू यहाँ छन् होला है।
यहाँ चाहिँ कता कता परिरहेको हुन्छ। ल, केही छुटिएको छ भने पनि अब पछि हामी देशनामा हामी पुनः पुनः यो चाहिँ साधु अनुमोदन गर्दै जाने नै छौँ उपासक उपासिकाहरू। यहाँ चाहिँ आज केहीको चाहिँ बाँकी छ कि भनेर भन्तेलाई चाहिँ केही बाँकी छ भने त्यो भन्नु पनि है। यहाँ चाहिँ केही उपासक उपासिकाहरूले यहाँ पठाउनु भएको जस्तो छ होइन, त्यही भएर। र उपासक उपासिकाहरू, यहाँ एकजना हाम्रा उपासिका हुनुहुन्छ। उहाँ उपासिकाको नाम चाहिँ शान्ति महर्जन उपासिकाले पनि मासिक सदस्यता धर्मदान उहाँले श्रद्धा व्यक्त गरेर पठाउनु भएको छ। उहाँ शान्ति महर्जन उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। र एकजना हाम्रा उपासिका हुनुहुन्छ, या हाम्रो श्रुति कंसाकार उपासिका हुनुहुन्छ। उहाँ चाहिँ विदेशबाट हुनुहुन्छ अहिले। अनि चाहिँ उहाँले चाहिँ आफ्नो हस्बेन्डको लागि चाहिँ उहाँले प्रे गरिदिनु होला, परित्राण पाठ गरिदिनु होला, सुस्वास्थ्य कामना गर्दै हैन, मङ्गल कामना गर्दै, कल्याण होस् भनेर कामना गर्दै, सुस्वास्थ्य चाँडो लाभ होस् भनेर चाहिँ उहाँ श्रुति कंसाकार उपासिकाले पनि तपाईको चाहिँ विदेशबाट उहाँले चाहिँ श्रद्धा दान हो यो परित्राणको लागि र मङ्गल कामनाको लागि भनेर $100 चाहिँ उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। नेपाली रुपियाँ 13,078 रुपियाँ भनेर चाहिँ यहाँ भएको छ। उहाँ श्रुति कंसाकार उपासिकालाई पनि धेरै धेरै साधुवाद छ र उहाँको हस्बेन्ड, उहाँको श्रीमानलाई पनि चाँडोभन्दा चाँडो सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जे होस् र सम्पूर्ण परिवारमा सुख शान्ति छाओस् भनेर पनि त्रिरत्नको आनुभावले उहाँहरूको इच्छा आकांक्षा पनि पुरा होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी आजको लागि चाहिँ यति नै गरौँ, धेरै समय लामो भइसकेको छ। ल त उपासक उपासिकाहरू, हामीले अब चाँडै नै यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको दोस्रो तल्लाको ढलान हामी गर्ने नै छौँ। तपाईहरूलाई निमन्त्रणा पनि गर्ने नै छौँ है। यो शनिबार पारेर करिब करिब हामी चाहिँ यो गर्ने योजनामा छौँ है। शनिबार भयो भने सबैलाई उपस्थित हुनको निमित्त सजिलो होला भन्ने जस्तो लाग्छ होइन। अब सकेसम्म 12 नभए 19मा हाम्रो हुन्छ नै त्यो चाहिँ होइन। अब यो 5 को चाहिँ अलिकति नसकिएला, अलिकति चाँजो बाँझो मिलाउनु पर्छ त्यहाँ। हिजो पनि हामी गयौँ होइन, हामी सदस्यहरू गयौँ र त्यहाँ कुराहरू पनि बुझ्यौँ र तलको जुन भागहरू पनि अब धेरै कामकाजहरू पनि भइरहेको छ होइन। र अहिले हामीले पुरा गर्न नसके तापनि तपाईँको चाहिँ यो तलको भागमा भए पनि हामीले ध्यान शिविरहरू सञ्चालन गर्ने, उपासक उपासिकालाई ध्यान शिविरहरू राख्ने हामीले योजनाहरू बनाइरहेका छौँ उपासक उपासिकाहरू होइन। निर्माण पनि हुँदै जान्छ, ध्यान शिविरहरू पनि हुँदै गर्दाखेरि धेरै उपासक उपासिकाहरूले चाहिँ त्यो पुण्य क्षेत्र हो भन्ने कुरालाई पनि जान्छ, जानिन्छ, बुझिन्छ होइन। र मनमा श्रद्धा पनि उत्पन्न हुन्छ र यस्तो पुण्य कार्यमा हाटेमालो हुँदै जान्छ नि त। र एक थोपा, दुई थोपा, तिन थोपा हुँदै हुँदै थोपा थोपा मिलेर तपाईँको गाग्री भरे जस्तो हो। बिस्तारै उपासक उपासिकाहरूको होइन साथ सहयोगले अवश्य पनि तपाईँको त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण हुनेछ भन्ने हामीमा विश्वास छ र उपासक उपासिकाहरूले त्यसमा साथ सहयोग दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ होइन। त्यसको लागि त तपाईँले चाहिँ भौतिक रूपमा अब विभिन्न दान गर्ने विषयवस्तुहरू पनि तपाईँले जानिराख्दाखेरि बुझिराख्दाखेरि पनि हुन्छ तपाईँको होइन। अनि हिजो हामीले चाहिँ त्यहाँ राम्रोसँग जान्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि पनि तपाईँको हामीले चाहिँ थुप्रै अब श्रद्धादान व्यक्त गर्नेहरू पनि छन्। अब कति कतिले हामीले थाहै पाएन, भन्तेले जानकारी दिनु भएन, नत्र हामी त्यो दान गर्न पाउँथ्यो भनेर भन्नु होला भनेर नै हामीले चाहिँ त्यहाँ चाहिँ झ्याल ढोकाहरू विशेष गरी हामीले दुईटा झ्याल ढोकाहरू चाहिँ राम्रो ढोका एकदम कलात्मक रूपमा चाहिँ बुत्ता हालेर हामीले चाहिँ त्यो ध्यान केन्द्रलाई सुहाउने झ्याल ढोकाहरू पनि राख्ने हामीले जमर्को गरेका छौँ उपासक उपासिकाहरू है। त्यसको लागि चाहिँ तपाईँले चाहिँ मूल ढोका दुईटा हाम्रो छ, अनि एउटा दुईटा चाहिँ अलिकति पछाडि पर्ने ढोकाहरू छन्, त्यो पनि मूल ढोका नै हो। त्यसको लागि चाहिँ तपाईँहरूले पनि ढोका चाहिँ दान दिएर पनि तपाईँले श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ। एक चाहिँ भनिदिएको तपाईँहरूको लागि तपाईँको मूल ढ्वार दुईवटा चाहिँ करिब करिब हिसाब गर्दाखेरि 6 लाख जति जान्छ होला एउटा ढोकाको होइन।
त्यो पनि तपाईँले दान गर्न सक्नुहुन्छ। दुईटा द्वार छ र अर्को दुईटा द्वार भनेको तपाईँको चाहिँ करिब करिब 3 लाख जान्छ होला। दुईटा द्वार 3 लाख जाने, दुईटा द्वार 6 लाख जाने, त्यस्तो पनि त्यहाँ चाहिँ हामीले अब त्यो अझै त्यो अगाडिको ढोकामा चाहिँ अलिकति अझै जान्छ कि जस्तो पनि लागिरहेको छ। त्यहाँ सारीपुत्र भन्ते र मौद्गल्यायन भन्ते राख्ने हामीले राखेका छौँ, होइन? काठकै तपाईँको सारीपुत्र भन्ते र मौद्गल्यायन भन्ते राख्ने, होइन? द्वारमै भगवान बुद्ध, त्यो ढोकामा त भगवान बुद्धको चाहिँ तपाईँको लीला, होइन? भगवान बुद्धको जीवनी हामीले कुटिने हो नि त त्यो ढोकामा। त्यसैले त्यसको अगाडि र दायाँ बायाँ हामीले सारीपुत्र भन्ते मौद्गल्यायन भन्ते राख्ने भएको हुनाले अझै अगाडि अलिकति अझै बढ्न सकेला, तर अहिलेको लागि चाहिँ हामीले 6 लाख जति जान्ला कि भन्ने हिसाब किताब भएको छ, होइन? अझै बढी जाला कि भन्ने कुराहरू चाहिँ उठिरहेको छ। र पछाडिपट्टिको हाम्रो 3 लाख जान्छ तपाईँको। त्यसरी पनि हामीले अब होइन, तपाईँहरूले पनि होइन, हामी चाहिँ यो एउटा ढोका चाहिँ हाम्रोबाट नै राख्नु पर्ला भनेर चाहिँ तपाईँको श्रद्धाको विषय नै हो। यो चाहिँ पुण्य गर्ने अवसर तपाईँले देखाइदिएको मात्रै हो, होइन? अब तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ युपिभिसीको झ्यालहरू राख्ने गरेका छौँ, होइन? त्यसमा पनि तपाईँले चाहिँ श्रद्धा उत्पन्न हुनेहरूले ल ध्यान केन्द्रको लागि एउटा तल्लो हलको लागि चाहिँ हामी चाहिँ श्रद्धा दान गर्छौँ, बुबाको नाममा, आमाको नाममा, होइन, भित्र जानुभएका नामहरूमा, आफ्नै नाममा, छोराछोरीको नाममा, होइन, श्रद्धाको नाममा, होइन, पुण्यको नाममा, शासनको नाममा, धर्मको नाममा, कर्मको नाममा जुनसुकै उद्देश्य राखेर पनि तपाईँले दान गर्न सक्नुहुन्छ, होइन? अहिले हाम्रो चाहिँ अब भौतिक रूपमा दान गर्ने अवसर पनि हामीलाई जुरेको छ। अब होइन, ठिकै छ, हामीले आफ्नो श्रद्धा अनुसार चाहिँ अब मासिक रूपमा श्रद्धा गच्छे अनुसार हामीले धर्म दान गर्दै जाने हिसाब, त्यसरी पनि दान गर्दै जान सक्नुहुन्छ। त्यही दानहरू हामीले सङ्कलन गरेर हामीले यो निर्माण गरिरहेका हौँ। अब तपाईँहरूले चाहिँ यो दान गर्ने क्षेत्रलाई अलिकति देखाइदिएको मात्रै हो, होइन? त्यसरी पनि तपाईँहरूले दान गर्न सक्नुहुन्छ, होइन? एउटा चाहिँ ध्यान हल नै हाम्रोबाट दान भनेर भन्न पनि सकिन्छ। ध्यान बस्ने जुन हल छ नि, अब यहाँ हामी उपासक उपासिकाहरूले कतिले चाहिँ ध्यान बस्नको लागि चक्ति हाम्रो तर्फबाट दान भनेर चाहिँ श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरू पनि पाइसक्यो। जति पनि चक्तिहरू चाहिन्छ, ध्यान चक्ति भन्छ नि त तपाईँको, अलिक ठुल्ठुलो हुन्छ चक्तिहरू। अब त्यो भौतिक रूपमा जति खर्च हुन्छ त्यो पनि भौतिक दानको रूपमा पनि तपाईँहरूले चाहिँ ल यसो अब कसैले त अब ध्यानै बस्ने, सबैले पुण्य आर्जित, पुण्य कमाउने, त्यो अभ्यास गर्ने त्यो हल, ध्यान हल, एउटा ध्यान हल चाहिँ हाम्रो तर्फबाट दान भनेर पनि कसैले दान गर्न चाहनुहुन्छ भने त्यो पनि दान गर्न सकिन्छ। अब योगीहरू बस्ने त्यो ध्यान केन्द्रभित्र नै कोठा दान गर्नेहरू पनि छन्। हाम्रा उपासक उपासिकाहरू कतिले कोठा दान पनि गरिसके। कोठा दान, कक्ष दान गर्नेहरूले पनि हाम्रो तर्फबाट कोठा दान, त्यो चाहिँ सबै कुराहरू हामीले चाहिँ शिलापत्रमा चाहिँ कुरिन्छ उपासक उपासिकाहरू है। तपाईँहरूले चाहिँ अब हामीले चाहिँ कसरी मिल्छ त्यसरी चाहिँ शिलापत्रमा कुरिएर राख्ने नै हो, होइन? अनि त्यो चाहिँ अनुमोदन गर्नको निमित्त, त्यो नाम कमाउनको निमित्त होइन कि त्यो दान गरेको रहेछ भनेर चाहिँ सबैले अनुमोदन गर्न पाओस्, होइन? त्यो हिसाबले हामी अनुमोदन, पुण्य अनुमोदनको लागि त्यो हामीले चाहिँ शिलापत्रमा कोरिने हो उपासक उपासिका। त्यसरी पनि हामी राख्छौँ नै। त्यसैले तपाईँहरूको श्रद्धा आस्था अनुसार तपाईँले जुन तपाईँको श्रद्धा छ त्यसरी चाहिँ दान गर्न पाउने अवसर हो भनेर तपाईँलाई देखाइदिएको। अब त्यसमा त कुनै कर काप यसो उसो त छैन, सबै कुराहरू श्रद्धाको कुरा हो, पुण्य सम्पादन गर्ने विषयको कुराहरू भएकोले तपाईँलाई अलिकति मैले प्रकाश पारेको मात्र हो। हिजो हामी गएर यसो के के अवदान गर्न सकिन्छ, पुण्यवान बन्ने अवसरहरू कसरी प्रदान गर्न सकिन्छ, उपासक उपासिकाहरूको जीवनमा यसरी पुण्य दान गर्न पायो, पुण्य सङ्कलन गर्न, पुण्यवान बन्न पायो भने जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति भएर आउँछ। यो लोकबाट परलोक गइसकेपछि पनि जाने भनेको आफूले गरिआएको त्यही पुण्य मात्रै हामीले साथ लिएर जाने हो, अरू त सबै छोडेर जाने हो, होइन? होइन र? त्यसैले चाहिँ अवसर यो हाम्रो जुरेको अवस्थामा आफ्नो श्रद्धा गच्छे अनुसार तपाईँहरूले श्रद्धा दान, पुण्यदान गर्न सक्नुहुन्छ, पुण्यवान बन्न सक्नुहुन्छ भन्दै हामीले निर्माण गरिरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा अब बिस्तारै हाम्रो निर्माण कार्य चाहिँ अगाडि बढिरहेको छ। यो एउटा हाम्रो खुसीको विषय नै हो र यो खुसीमा तपाईँहरूले अझै साथ सहयोग दिँदै जानुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आज चाहिँ पुण्यानुमोदन गरौँ, भोलि भोलि पनि छ भन्ने कुराहरू थुप्रै छ। अब देशना हामीले रोकिने होइन, हर दिन हर हमेसा हामी देशना गर्दै नै जानेछौँ हैन। साथ सहयोग गर्दै जानुहोला र देशना सुन्दै पुण्य आर्जित गर्दै जानुहोला। अरूलाई पनि तपाईँले पुण्य दान गर्नुको निमित्त यो धर्म देशनालाई सेयर पनि गर्नुहोला है त। र यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भिंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सत्व प्राणी, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा, प्रत्यक्ष अप्रत्यक्ष फेसबुक लाइभ देशना श्रवण गरिरहनु सम्पूर्ण उपासक उपासिकाहरूमा पनि यो पुण्यको आनुभावले सबैको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा पनि नहोस् र मनले चिताएका कुराहरू सम्पूर्ण पुरा होस् भन्दै कामना गरे पुण्यानुमोदन चाहे। भवतु सब्ब मङ्गलं है। यो चाहिँ हामीले चाहिँ अन्तिममा र अहिले एउटा चाहिँ खबर पनि आएको छ हैन। र हामीले चाहिँ अब योगीहरूको लागि त्यो कोठाहरूमा हामीले चाहिँ बेड हैन, खाट हुन्छ नि, कसैले योगीहरू बस्नको निमित्त यतिजनाको लागि उतिजनाको लागि भनेर चाहिँ यो बेड खाटहरू पनि तपाईंहरूले दान गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले देश विदेशमा हामी भन्ते पनि त्यस्तो ध्यान केन्द्रमा धेरैमा घुमिसकेँ हैन। त्यसरी त्यहाँ पनि त्यसरी चाहिँ पुण्य आर्जित गर्ने अवसर दिने रहेछ क्या तपाईँको उपासक उपासिकाहरूले। ल है, यसरी चाहिँ पुण्य गर्ने अवसर छ, कसैलाई श्रद्धा छ भने दान गर्दा पनि हुन्छ। अब भोजन दान गर्ने त अवसर छ, भोलि पर्सि शिविर हुँदाखेरि भोजन दान गर्ने अवसर छ, पुण्य आर्जित गर्ने। अहिले यो खाट पनि दान गर्न सकिन्छ। अब खाटको लागि चाहिँ यति उति भनेर चाहिँ यो निर्क्योल निकाल्न सकिरहेको छैन, तर त्यसको लागि पनि तपाईँले दान गर्न सक्नुहुन्छ। ल त पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबै उपासक उपासिकाहरू पुण्यवान बन्न सकोस्, भाग्यवान बन्न सकोस्। भवतु सब्ब मङ्गलं।